किवी लगाउनु भएको रहेछ, कति छ यसमा खास किवी?
हजुर, मैले सुरुमा लगाएको त 9वटा बोट लगाएको थिएँ सर, तर ल्याउनेले चाहिँ भाले बोट चाहिँ धेरै ल्याइदिएछ 5वटा। त्यो भाले बोट नफल्ने, 15वटा बिरुवाको लागि एउटा मात्र भाले भए पनि पुग्ने रहेछ। त्यसैले मैले भाले बोट काटेर मलाई चाहिँ घाटा पर्यो ल्याउँदाखेरि, बिरुवा चिन्न सकिनँ। अहिले चाहिँ 4वटा बोट मात्र छ, तर एउटा बोटले चाहिँ एउटा 1 क्विन्टल 1.5 क्विन्टल फल दिन्छ राम्रो फल्दाखेरि।
यो सोच चाहिँ ठ्याक्कै किवी जो गर्छु भन्ने चाहिँ हजुर टिचर हुँदै गर्दा कहाँबाट आयो यस्तो सोच हजुरलाई?
हजुर, यस्तो सर, अब म शिक्षक भइसकेपछि अब शिक्षकको टाइम भनेको त आध घन्टा त हो होइन। अनि एक्स्ट्रा टाइम के गर्ने भन्दाखेरि म यसो अध्ययन गर्थेँ, अध्ययन गर्ने, पत्रपत्रिका पढ्ने। त्यही पत्रपत्रिका पढ्ने क्रममा चाहिँ किवी खेती सम्बन्धी देखेँ मैले। किवी खेतीबाट हुने फाइदाहरू त्यसको अध्ययन गरेँ। त्यसपछि यो ठाउँ पनि अब कृषि पर्यटनको लागि एकदम सम्भाव्य बोकेको ठाउँ भएकोले मैले त्यो फल चाहिँ भित्र्याएर मैले भित्राइसकेपछि अन्य कृषकहरू पनि आकर्षित हुन्छन् र यहाँ चाहिँ कृषि पर्यटन मार्फत चाहिँ पर्यटकहरू भित्र्याउन सकिन्छ भन्ने एउटा सोच भयो। त्यसपछि मैले विभिन्न सहयोगी संस्थाहरू खोलेँ। त्यसपछि सामाजिक स्रोत विकास केन्द्र लाई चाहिँ मैले गुहारेँ। सामाजिक स्रोत विकास केन्द्रले चाहिँ 50% अनुदान सहयोग गरेको थियो 2074 सालमा। 72वटा बिरुवा चाहिँ पर्वतबाट चाहिँ कृषि फर्मबाट चाहिँ छोड्न आएको थियो त्यहीँको कृषकले। तर चाहिँ बोट ल्याउँदाखेरि उहाँले चाहिँ धेरै भाले बोट ल्याउनु भएछ। हामीले लगभग लगभग 10-12 जना कृषकले चाहिँ त्यो बाँडेर लगाएको थियो। 2 वर्षमा चाहिँ यसले राम्रै फल दिन थाल्यो। त्यसपछि फेरि अहिले गाउँपालिकाको सहयोगमा हामीले धेरै ठाउँमा चाहिँ धेरै कृषकहरू लगाउनु भएको छ। किवी नै खेती गर्छु भन्ने सोच भन्दा पनि म चाहिँ केही काम गर्नुपर्छ, फाल्तु बस्नुहुन्न, नराम्रो काम गर्नुभन्दा के त्यत्तिकै बस्दाखेरि मान्छे चाहिँ गलत बाटोमा लागिन्छ, खराब बाटोमा लागिन्छ भन्ने सोचले केही त केही गर्नुपर्छ। मैले चाहिँ बारीमा चाहिँ सागपात उत्पादन गरेँ भने आफैलाई अर्ग्यानिक गर्न पाइयो, बढी भएको चाहिँ यसो छिमेकमा बाँडेर पनि खान पाइयो, बेच्न पाइयो। फलफुल लगाउने, कुन फलफुल लगाउँदाखेरि फाइदा छ भन्ने हेतुले मैले किवी मात्र नभएर मैले दालचिनी पनि लगाएको छु। मेरो अलैँची पनि छ, के अरे सुन्तलाहरू लगाएको छु, कागतीहरू लगाएको छु। यो सोच किवी नै लगाउनु पर्छ भन्ने सोचभन्दा पनि त्यो अध्ययन गर्ने क्रममा चाहिँ किवी फल राम्रो रहेछ, आफूले खानुको लागि पनि र बेच्दा पनि फाइदा हुने रहेछ भन्ने हेतुले मैले किवी लगाएको।
अहिले यसको मार्केट कहाँ हो, यसको मूल्य चाहिँ खास कति रहेछ अहिले हाम्रो नेपालमा?
यसको मूल्य सर यो बेमौसमी समयमा चाहिँ यस तपाईँको लगभग लगभग पहिला पहिला चाहिँ मैले चाहिँ सोद्धाखेरि भातबत्ती बुटोलको भातबत्तीमा मैले सोद्धाखेरि 1400 रुपियाँ किलो थियो। प्रति गोटा हिसाबमा गर्दाखेरि एउटा किवीलाई 95 रुपियाँ 105 रुपियाँ पर्ने मैले त्यहाँ रेट देखाएको थिएँ। अनि अहिलेको उसमा पनि के छ भन्दाखेरि मैले सरदर चाहिँ थोकमा पनि 350 रुपियाँ किलोमा बेचिरहेको छु थोकमा पनि। र फुटकर बेच्दाखेरि अब त्यहाँ बस्नेहरूले त 600 रुपियाँ किलो बेचिरहेको छ। अहिले बेमौसम समय हो, तर हाम्रो चाहिँ यसलाई चाहिँ कोल्ड स्टोर गरेर राख्ने ठाउँको अभावले गर्दाखेरि हामीले उत्पादन धेरै हुने समयमा जताबाट पनि आउने भएकोले सस्तोमा बेच्नुपर्ने हामी बाध्य छौँ। अहिले चाहिँ किवीको मूल्य चाहिँ बजारमा चाहिँ 600, 700, 800 रुपियाँ बेचिराखेको छ। हामीले चाहिँ यो हाम्रो स्थानीय बजार भनेको खहरे, सराई, तानसेन अनि थोकमा चाहिँ बुटोलतिर चाहिँ हामीले बिक्री गरिरहेका छौँ।
वार्षिक कारोबार कति हुन्छ सर, उत्पादन कति हुन्छ यसको चाहिँ, खास माग कस्तो हुन्छ यसको?
मेरो चार माग त सर यो यस्तै हुन्छ, नेपालीको चाहिँ यो अध्ययन अनुसन्धान गर्ने बानी कम, बाहिरबाट चाहिँ अनुसन्धान भइसकेपछि बल्ल चाहिँ ए यस्तो रहेछ भन्ने ज्ञान भएकोले सबैलाई यो ज्ञान नभएका हुनाले यसबाट हुने फाइदा, किवी खाँदाखेरि हुने फाइदा, किवी लगाउँदाखेरि हुने फाइदा सम्बन्धी चाहिँ ज्ञान नभएकोले चाहिँ यसको उपभोग गर्ने मान्छेहरू कम भएकोले गर्दाखेरि खास बजार अझैसम्म त्यस्तो सोचेअनुसार बजार त पाउन सकेको छैन। किनभने नेपालीको बानी चाहिँ सलादहरू, फलफुलहरू खाने बानी कम छ। के त्यो चाउमिन, मोमो, त्यही चटपटेहरू खाने, त्यो सेकुवाहरू खाने बानी, यो फलफुलको सम्बन्धी यसबाट हुने फाइदा सम्बन्धी ज्ञान नभएकोले गर्दाखेरि त्यति साह्रै सोचेअनुसार चाहिँ बजार चाहिँ पाएको छैन। तर चाहिँ जति हाम्रो यहाँ उत्पादन भएको छ त्यो चाहिँ खेर गएको छैन, बिक्री चाहिँ भइरहेको छ।
कति जतिको कारोबार हुन्छ वार्षिक हाम्रो?
वार्षिक चाहिँ राम्रो यस्तो बोटले चाहिँ राम्रो बोट हुर्काउँदाखेरि हामीले कच्छा कतनी छतनी गर्ने, बोट हुर्काउँदा कसरी हुर्काउने भन्ने ज्ञान तालिम सिप भयो भने यसलाई मल गर्ने, मलजलको व्यवस्था गर्ने भयो भने एउटा बोटले तपाईँको 1.5 क्विन्टलसम्म दिन्छ। मेरो 4वटा मात्र बोट छ, 9वटा लगाएकोमा 5वटा भाले पऱ्यो, 4वटा पोथी मात्र लगाएको, भाले फल्दैन। एउटा बोटबाट लगभग मेरो 1 क्विन्टल घटी हुन्न, मैले 4 क्विन्टल 4.5 क्विन्टल चाहिँ बेचिरहेको छु। सरदर 300 350ले गर्दा पनि मेरो राम्रो बजार पायो भने 3 लाख चाहिँ 2.5 लाख 3 लाख चाहिँ हुँदो रहेछ 4वटा बोटबाट। मैले गत साल चाहिँ 2.5 लाखको चाहिँ बेचेको थिएँ 4वटा बोटबाट।
गाउँपालिकाले यसमा केही गरेको छ, अनुदान दिएको छ कि अब यसरी गर्नुपर्छ भन्ने खालको केही छ?
गाउँपालिकाले किवी पकेट क्षेत्र भनेर ओलेसलाई घोषणा गरेको छ, तर जति किवी पकेट क्षेत्रको लागि चाहिने व्यवस्थापन चाहिँ उपलब्ध गर्न सकेको छैन। सामान्य चाहिँ यो पोलहरू फ्रेमका पोलहरू चाहिँ व्यवस्था गरेको छ र बोट बिरुवा चाहिँ व्यवस्था गरेको। अरू चाहिँ अहिले जति चाहिने छ व्यवस्थापन गर्नुपर्ने किवी खेतीको लागि, त्यसको लागि आवश्यक मात्रा चाहिँ पुर्याउन सकेको छैन।
ट्याक्कै गाउँपालिकालाई सुझाव दिनुपर्दा पालिकाले यसरी गरिदिए चाहिँ आफ्नै देशमा पनि राम्रो हुन्थ्यो, किसानहरू टिक्थे, त्यसको भाउ पनि राम्रो हुन्थ्यो भन्ने के छ तपाईँको सुझाव?
अब पालिकाले पनि कृषि क्षेत्रलाई योजना त बनाएको छ होइन। कृषि नभए त मान्छेको जीवनयापनै कृषि बिना त, उत्पादन बिना त जति कर्मचारी होस्, चाहे डाक्टर होस्, चाहे पाइलट होस्, कृषिबाटै उत्पादन हुने चिज खाने हो, उपभोग्य वस्तु उपभोग गर्ने हो। तर के भयो भन्दाखेरि यो जनप्रतिनिधिहरू भनौँ कि अब के भनौँ, अब केलाई मात्र हेरेको छ, फोकस गरेको छ भन्दा अहिले चाहिँ सस्तो लोकप्रियताको लागि बाटो बनाउने, मन्दिरहरू बनाइदिने, त्यतातिर बढी ध्यान छ। त्यसैले कृषि क्रान्तिबाट मान्छेको सर्वसाधारण जनताको कृषकहरूको जीवन सुधार्नको लागि कृषकहरूलाई प्रोत्साहन गरेर कृषकहरूको जीवन अगाडि उठाउनको लागि, आर्थिक उपार्जन गर्नको लागि चाहिँ यो किवी खेती पनि भित्राइयो, मैले भुइँस्याउ पनि भित्राएँ। आलुलाई व्यावसायिक गर्ने भनेर मैले कृषि ज्ञान केन्द्रबाट दुईचोटि आलुको योजना पनि ल्याएँ। र यहाँ चिया बोट छ, चियाको बोट छ, इलामबाट ल्याएको। मैले चिया चाहिँ किन्नु पर्दैन, यहाँ अर्ग्यानिक चिया खान्छु मैले, हात्ती चिया यही छ चिया अगाडि, हप्ता हप्ता दिनमा टिप्न मिल्छ। र अहिले चाहिँ म बुटवल झरिसकेपछि जति किवीले उत्पादन गर्नुपर्ने हो, जति किवीलाई स्याहार सुसार गर्नुपर्ने हो त्यति गर्न सकेको छैन। तर मैले म तल झरे पनि मैले बेला बेलामा चाहिँ कृषि शाखा पालिका माथागढी गाउँपालिका कृषि शाखामा चाहिँ बेला बेलामा चाहिँ सम्पर्क गरिराखेको छु। यहाँको किसानहरूलाई चाहिँ कृषि मार्फत चाहिँ हामीले आम्दानी लिन जान्नुपर्छ, पुरानो पद्धति चाहिँ त्याग्नुपर्छ, नयाँ पद्धति ल्याएर हामी चाहिँ कृषि मार्फत चाहिँ अगाडि बढ्नुपर्छ। जुन चिज लगाउँदाखेरि फाइदा हुन्छ त्यो चिज चाहिँ हामीले भित्राउनुपर्छ भनेर बेला बेलामा यहाँको कृषक साथीहरूलाई ज्ञान पनि दिन्छु। कृषि कति यो किवी कटिङ गर्ने पनि आइदिन्छु म। गाउँपालिकाले, स्थानीय सरकारले पनि विशेष योजनाहरू, कृषि सम्बन्धी विशेष योजनाहरू ल्याउनुपर्छ। कृषकहरूलाई तालिमहरू, आवश्यक मलजलहरू, आवश्यक आर्थिक सहयोगहरू गर्नुपर्ने देख्छु।